नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट प्रादेशिक समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। पश्चिम बंगालको मुख्यमन्त्री ममता ब्यानर्जीले सरकारी भूमिमा अवैध अतिक्रमणमाथि अप्रसन्नता व्यक्त गर्नुहुँदै यस सम्बन्धमा कडा कारवाही गरिने बताउनु भएको छ। पश्चिम बंगालमा सीमा पारबाट भइरहेको अनियमित प्रवास तथा यससित सम्बन्धित अपराधहरूलाई लिएर मुख्यमन्त्रीले बीएसएफको भूमिकामाथि प्रश्न खडा गर्नुभएको छ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले आज नयाँ दिल्लीमा आगामी केन्द्रीय बजेट 2025-26 को सम्बन्धमा वित्तीय क्षेत्र अनि पूँजी बजारका हित धारकहरूसित सातौं बजेट पूर्व परामर्श बैठक गर्नुभयो। मुख्यमन्त्री ममता ब्यानर्जीको विशेष पहलमा कालिम्पोङ मेला ग्राउन्डमा आजदेखि 3 दिवसीय जिल्ला लोक संस्कृति तथा आदिवासी संस्कृति एवं जात्रा उत्सव सुरु भएको छ। अनि मौसम विभाग अनुसार राज्यका अधिकांश जिल्लाहरूमा जाडोको प्रभाव जारी छ। अब समाचार विस्तारमा। पश्चिम बंगालको मुख्यमन्त्री ममता ब्यानर्जीले आज राज्य सचिवालय नवन्नामा एउटा प्रशासनिक बैठकको अध्यक्षता गर्नुभयो। उहाँले विभिन्न स्थानहरूमा सरकारी भूमिमा अवैध अतिक्रमणमाथि अप्रसन्नता व्यक्त गर्नुभयो। सुश्री ब्यानर्जीले जिल्ला प्रशासनहरूलाई यस्ता मामलाहरूमा कडा कारवाही गर्ने निर्देश दिनुहुँदै भन्नुभयो कि यस्ता मामलाहरूमा असफल रहेको खण्डमा सम्बन्धित अधिकारीहरू विरुद्ध पनि कारवाही गरिनेछ। कानून सबैको लागि समान रहेको बताउनुहुँदै सरकारी भूमिको अवैध अतिक्रमणमा यदि कुनै मन्त्री, पार्षद अथवा पञ्चायत सदस्य लिप्त पाएको खण्डमा उनीहरू विरुद्ध पनि कडा कारवाही गरिने कुरो पनि सुश्री ब्यानर्जीले बताउनुभयो। मुख्यमन्त्रीले अवैध अतिक्रमणका मामलाहरूको जाँच गर्नका लागि गृह सचिवको अध्यक्षतामा एउटा समितिको गठन गरेको पनि बताउनुभयो। सुश्री ब्यानर्जीले सहकारी ब्याङ्कहरूमा धेरै फर्जी खाताहरू पाएकोमा पनि चिन्ता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, यी खाताहरूको जाँच गरिनेछ अनि यी खाताहरूमा जम्मा धन जफ्त गरिनेछ। मुख्यमन्त्रीले अधिकारीहरूलाई राज्य सरकारका कल्याणकारी योजनाहरू लागू गर्ने निर्देश पनि दिनुभएको छ। पश्चिम बंगालमा सीमा पारबाट भइरहेको अनियमित प्रवास तथा यससित सम्बन्धित अपराधहरूलाई लिएर मुख्यमन्त्रीले सीमा सुरक्षा बल बीएसएफको भूमिकामाथि प्रश्न खडा गर्नुहुँदै केन्द्र सरकारमाथि दबाव बढाउन तयारी सुरु गर्नुभएको छ। राज्य सचिवालय नवन्नामा आज भएको वर्षको पहिलो प्रशासनिक बैठकमा सुश्री ब्यानर्जीले बताउनुभयो कि बीएसएफको निगरानीमा नै सीमाहरूमा अनियमित गतिविधिहरू भइरहेको छ। राज्यको सीमामा बीएसएफ तैनात रहेको अनि केन्द्रीय बलले नै अनियमित प्रवासमा सहयोग पुर्याइरहेको आरोप मुख्यमन्त्रीले लगाउनुभयो। मुख्यमन्त्रीले राज्य पुलिसका महासचिव राजीव कुमारलाई यस सम्बन्धमा ठोस प्रमाण पेश गर्ने निर्देश पनि दिनुभएको छ। यसै आधारमा केन्द्र सरकारलाई पत्राचार गरिने कुरो पनि मुख्यमन्त्रीले बताउनुभएको छ। पश्चिम बंगालमा प्राथमिक शिक्षाको लागि प्रस्तावित सेमिस्टर पद्धतिलाई मुख्यमन्त्री ममता ब्यानर्जीले रद्द गरिदिनु भएको छ। नवन्नामा आज भएको प्रशासनिक बैठकमा मुख्यमन्त्रीले यस निर्णयमाथि अप्रसन्नता व्यक्त गर्नुभयो। गत सप्ताह माध्यमिक शिक्षा परिषदका अध्यक्ष गौतम पालले प्राथमिक शिक्षामा क्रेडिट बेस्ड सेमिस्टर सिस्टम लागू गरिने घोषणा गर्नुभएको थियो। योजना अन्तर्गत 2025 शैक्षिक वर्षदेखि पहिलोदेखि पाँचौं कक्षासम्मका छात्राहरूको मूल्याङ्कन नयाँ पद्धति अनुसार गरिने थियो। तर मुख्यमन्त्री ममता ब्यानर्जीले यस्ता निर्णय लिएकोमा आपत्ति व्यक्त गर्नुभएको छ। सुश्री ब्यानर्जीले भविष्यमा कुनै पनि नीतिगत निर्णयको लागि अघिबाटै अनुमति लिने स्पष्ट निर्देश पनि दिनुभएको छ। पश्चिम बंगालमा अनलाइन धोकाधडीको मामलामा प्रवर्तन निदेशालय ईडीले आज धेरै स्थानहरूमा छापामारी गरेको छ। चेन्नईमा दर्ता एउटा शिकायतको आधारमा यो छापेमारी गरिएको हो, जसमा हजार करोड रुपियाँभन्दा अधिकको धोकाधडीको आरोप छ। सूत्रअनुसार जाँचमा यस धोकाधडी र्याकेटको जाल पूर्वी भारतका धेरै राज्यहरू विशेष गरी पश्चिम बंगालमा फैलिएको छ। यसैलाई मध्यनजर राखी ईडीले यो छापामारी सुरु गरेको हो। आगामी 26 जनवरीको दिन राष्ट्रिय राजधानी दिल्लीको कर्तव्य पथमा आयोजित हुने गणतन्त्र दिवस परेडका लागि टिकट बिक्री आजदेखि सुरु भएको छ। रक्षा मन्त्रालयले यसको जानकारी गराउँदै यो टिकट सरकारी www.amantran.mod.gov.in मा अथवा आमन्त्रण मोबाइल एपबाट किन्न सकिन्छ। यसको साथै दिल्लीका विभिन्न निर्धारित स्थानहरू जस्तै दिल्ली मेट्रोबाट पनि टिकट खरिद गर्न सकिन्छ। गणतन्त्र दिवसमा सामेल हुन रुपियाँ 100 तथा रुपियाँ 20 को टिकट निर्धारित गरिएको छ। बिहान 9 बजेदेखि अनलाइन टिकट खरिद गर्न सकिन्छ। 28 तारिक फुल ड्रेस बिटिङ रिट्रिट रिहर्सलका लागि 20 रुपियाँको टिकट राखेको छ भने 29 तारिक हुने बिटिङ रिट्रिटका लागि 100 रुपियाँको टिकट राखिएको छ। दार्जिलिङका लोकसभा सांसद राजु विष्टले अहिले उत्तर दिनाजपुर जिल्लामा पर्ने आफ्नो संसदीय क्षेत्रको भ्रमण गरिरहेका छन्। आज नारायणपुरको दियागढमा मन्दिर निर्माण कार्यक्रममा उहाँ सामेल हुनुभयो।
गाउँलेहरू तथा स्थानीय सङ्घ संस्थाहरूको प्रयासमा यहाँ एउटा भव्य काली मन्दिरको निर्माण गरिँदैछ। यो काली मन्दिर कोलकाताको दक्षिणेश्वर मन्दिरको ढाँचामा निर्माण गरिनेछ। श्री विष्ट आफ्नो संसदीय क्षेत्रको विभिन्न ठाउँहरू गएर जनसम्पर्क गरिरहेका छन् तथा भाजपाको सदस्यता अभियानमा स्थानीय नेताहरूलाई सघाउ पुर्याइरहेका छन्। विगत दिनहरूमा उहाँले खरसाङमा सदस्यता अभियानका लागि जनसम्पर्क गरेका थिए भने त्यसपछि बागडोग्रा नक्सलबाडी पुगेका थिए। श्री विष्टले आज बिहान चोपडाको कालागाछमा भाजपा कार्यकर्ताहरूसित एउटा साङ्गठनिक बैठक पनि गरे। उहाँ सदस्यता अभियानमा आफ्ना संसदीय क्षेत्रमा अधिकभन्दा अधिक मानिसहरूलाई भाजपाको सदस्यता दिलाउने प्रयास गरिरहेका छन्। चोपडा भ्रमणको क्रममा श्री विष्टले कालागाछ शिव मन्दिरमा गई पूजा अर्चना पनि गरे। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले आज नयाँ दिल्लीमा आगामी केन्द्रीय बजेट 2025-26 को विषयमा वित्तीय क्षेत्र अनि पुँजी बजारको हितधारकहरूसित सातौं बजेट पूर्व परामर्श बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा केन्द्रीय वित्त सचिव, आर्थिक मामिला सचिव र मुख्य आर्थिक सल्लाहकार सहभागी रहेका थिए। यसअघि सीतारमणले राज्यहरू र केन्द्रशासित प्रदेशहरूका वित्त मन्त्रीहरू, उद्योग प्रतिनिधिहरू, स्वास्थ्य अनि शिक्षा क्षेत्र, विभिन्न किसान सङ्घहरू र प्रमुख कृषि अर्थशास्त्रीहरूसित बजेट पूर्व परामर्श बैठकको अध्यक्षता गर्नुभयो। वित्त वर्ष 2025-26 को लागि केन्द्रीय बजेट आगामी 1 फरवरीमा संसदमा पेश गर्ने सम्भावना छ। वित्तमन्त्री सीतारमणद्वारा गरिएको यो लगातार आठौं बजेट पेश हुनेछ। उत्तर दिनाजपुरको इस्लामपुरमा 2 लाख पाठ्यपुस्तक चोरी भएको मामिलामा कलकत्ता उच्च अदालतले राज्य सरकारलाई 3 हप्ताभित्र विस्तृत रिपोर्ट पेश गर्ने निर्देशन दिएको छ। प्रधान न्यायाधीशले आज मुद्दाको सुनवाई गर्दै न्यायाधीश शिवगणनम र न्यायाधीश हिरमन्य भट्टाचार्यको बेन्चले घटनाबारे राज्यसँग स्पष्टीकरण मागेको हो। मुख्यमन्त्री ममता ब्यानर्जीको विशेष पहलमा कालिम्पोङ मेला ग्राउन्डमा आजदेखि 3 दिवसीय जिल्ला लोक संस्कृति तथा आदिवासी संस्कृति एवं जात्रा उत्सव सुरु भएको छ। समारोहमा मुख्य अतिथिको रूपमा उपस्थित कालिम्पोङका विधायक रुदेन सादा लेप्चाले यस उत्सवको उद्घाटन गर्नुभयो। यस अवसरमा लोक प्रसार प्रकल्पका कलाकारहरूले विभिन्न नृत्य, गीत र सांस्कृतिक प्रस्तुति दिएर दर्शकहरूको मनोरञ्जन गरे। परम्परागत पहिचान र संस्कृतिको प्रवर्धन गर्न यस उत्सवले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै विधायक लेप्चाले यस्ता प्रकारका उत्सवहरूले समुदायलाई एकबद्ध गर्न सहयोग पुर्याउने तथा परम्परागत संस्कृतिको संरक्षणका लागि यस्ता कार्यक्रमहरू आवश्यक रहेको बताउनुभयो। यस उत्सवमा स्थानीय बासिन्दा तथा विभिन्न क्षेत्रका अतिथिहरूको उल्लेखनीय उपस्थिति रहेको छ। आगामी 2 दिनसम्म चल्ने यस उत्सवले स्थानीय संस्कृति तथा परम्परालाई अझ उजागर गर्ने विश्वास गरिएको छ। पश्चिम बङ्गालको मालदा जिल्ला अन्तर्गत रसिदाबादको ग्राम पञ्चायतका प्रमुख लभली खातुनको नागरिकतालाई लिएर विवाद बढ्दै गइरहेको छ। मालदा जिल्लामा तृणमूल कङ्ग्रेसको नेतृत्व भएको रसिदाबाद ग्राम पञ्चायतको प्रमुख बङ्गलादेशी अप्रवासी रहेको बताएको छ। यसको साथै लभली खातुन बिना पासपोर्ट अवैध रूपले भारतमा पसेको आरोप लगाएको छ। यस्तो स्थितिमा लभली खातुनले कसरी स्थानीय चुनावमा भाग लिए तथा कसरी पञ्चायत प्रमुख बन्न सक्षम बने भन्ने प्रश्नहरू खडा भइरहेको छ। यस सम्बन्धमा कलकत्ता उच्च न्यायालयले महकुमा शासकसित रिपोर्ट पनि मागेको छ। उत्तर दिनाजपुर जिल्लाको दालखोला थाना क्षेत्रभित्र पर्ने बाबनिया गाउँमा अराजक तत्त्वले हिन्दू परिवारमाथि हमला तथा लुटपाट गरे। यस हमलामा कैयन हिन्दूहरू घाइते भएका छन्। पश्चिम बङ्गाल विधानसभामा विपक्षी नेता तथा भाजपा विधायक शुभेन्दु अधिकारीले राज्य सरकारमाथि गम्भीर आरोप लगाउँदै टीएमसी शासनमा जिहादीहरूको आतंक चरममा पुगेको बताए। बङ्गलादेशमा अल्पसंख्यक हिन्दू, बौद्ध, इसाईहरूमाथि जसरी सुनियोजित हमला, लुटपाट, हत्या, बलात्कार भइरहेको छ, ठिक त्यसरी नै पश्चिम बङ्गालको मुस्लिम बाहुल इलाकाहरूमा जिहादीहरूले हिन्दूहरूमाथि हमला गरिरहेका छन्। टीएमसी सरकारको मुस्लिम तुष्टिकरणको नीतिले बङ्गालमा बङ्गलादेशी मुस्लिम र रोहिङ्ग्याहरूको पनि रगरगी बढेको उहाँले आरोप लगाउनुभयो। उहाँले राज्यको पुलिस महानिर्देशकसित भावनिया गाउँमा हिन्दूहरूमाथि हमला गर्ने जिहादीहरू विरुद्ध कडा कारवाहीको माग पनि गरेका छन्। मालदा मेडिकल कलेजको प्रसुति विभागमा आज अपराह्न आगो लाग्नको कारण अस्पताल परिसरमा भागदौड मचियो। यसैबीच प्रसूता महिलाहरू एवं नवजात शिशुहरूलाई तत्काल हटाइयो। खबर प्राप्त गर्न साथै अग्निशमन विभागका एउटा दमकल गाडी घटनास्थलमा पुगेर आगोमाथि नियन्त्रण पाए। अस्पताल प्रशासनले बताएअनुसार आगोले कुनै ठूलो क्षति पुर्याएको छैन। आगो लाग्नको कारण बारे जाँच चलिरहेको छ। मौसम विभाग अनुसार राज्यका अधिकांश जिल्लाहरूमा जाडोको प्रभाव जारी छ भने उत्तर बङ्गालका जिल्लाहरू दार्जिलिङ, कालिम्पोङ अनि जलपाइगुडीमा चिसो हावासाथै बिहान अनि राति तापमानमा कमी दर्ता गरेको छ। दार्जिलिङ अनि कालिम्पोङ जस्ता पहाडी क्षेत्रहरूमा तापमान 5 देखि 8 डिग्री सेल्सियस बीच बनिरहने आशंका मौसम विभागले व्यक्त गरेको छ। अब अन्तमा प्रमुख समाचार।
पश्चिम बंगालको मुख्यमन्त्री ममता ब्यानर्जीले सरकारी भूमिमा अवैध अतिक्रमणमाथि अप्रसन्नता व्यक्त गर्नुहुँदै यस सम्बन्धमा कडा कारवाही गरिने बताउनु भएको छ। पश्चिम बंगालमा सीमा पारबाट भइरहेको अनियमित प्रवास तथा यससित सम्बन्धित अपराधहरूलाई लिएर मुख्यमन्त्रीले बीएसएफको भूमिकामाथि प्रश्न खडा गर्नुभएको छ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले आज नयाँ दिल्लीमा आगामी केन्द्रीय बजेट 2025-26 को सम्बन्धमा वित्तीय क्षेत्र अनि पुँजी बजारका हितधारकहरूसित सातौं बजेट पूर्व परामर्श बैठक गर्नुभयो। अनि मौसम विभाग अनुसार राज्यका अधिकांश जिल्लाहरूमा जाडोको प्रभाव जारी छ। आकाशवाणीबाट प्रादेशिक समाचार पूरा भयो।